फाइनलको यात्रामा तर डायरिया भयो।
सिल उडाउने होइन।
सभापति माननीय विष्णुप्रेम पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो गुड मर्निङ सबैजनालाई। र आजको बिहानी चाहिँ हाम्रो चना अन्डा आलुबाट सुरु हुनेछ र आजको दिन चाहिँ हाम्रो सुर्यनगर गोल्ड कपमा फाइनलको दिन रहेको हुँदा हाम्रो चना अन्डा डाइट फेल्दै केटाहरू रेडी हुँदैछौँ र हामी चाहिँ लाग्नेछौँ सुर्यनगर गोल्ड कपको फाइनल खेल्न। र भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला अनि सेयर अनि लाइक सब्सक्राइब पनि गर्नु नबिर्सिनुहोला।
गर्दैन।
मेला। महाकुम्भ सुर्यनगर गोल्ड कपको फाइनलमा हामी बाँसबारी आज टोली भिड्दैछ।
गुड मर्निङ सबैजनालाई। सबैजना हाम्रो के छ अरे भ्लगमा आउनु? के छ भ्लगमा?
यता देखाएर उता पो गरिरहेको, यता देखाएर उता पो गरिरहेको।
तपाईँलाई देखायो कि
तपाईँले ल्याएको क्या अनि अहिले तपाईँले देखाएको
के छ अरे भ्लगमा?
आज सुर्यनगर गोल्ड कप,
सारस हो।
यो
महाकुम्भ सुर्यनगर गोल्ड कपको फाइनलमा बाँसबारी क्लब भिड्दैछ। पक्कै पनि हामीले जित हासिल गर्छ भन्ने आशावादीमा हामी बसिरहेको छौँ।
धन्यवाद।
धन्यवाद।
जय बाँसबारी क्लब।
ल हेलो गुड मर्निङ नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो क्याम्पबाट सिधै फाइनलतर्फ लाग्दैछौँ। हाम्रो फाइनलको सिल बोक्ने गाडी चाहिँ यो हो। केटाहरू सबै रेडी। गाडी भरिसक्यो।
ल फाइनलको यात्रामा तर डायरिया भयो।
सिल उडाउने होइन फसिल।
परेन।
ल ल ल ल। एकदमै कठिन यात्राको साथ हामी सुर्यनगर जाँदैछौँ, किनभने यो बाटो हामीलाई 4-5 घन्टाको ट्राभल गरेर पुग्नुपर्ने थियो, त्यही पनि बाटो भर्खर बनाउँदै रहेछ, अब परै गाह्रो। 3-4 घन्टाको ट्राभलपछि हामी चाहिँ खाना खाने ठाउँ आइसकेको छौँ र खाना खाएर हामी चाहिँ 1 घन्टा जस्तो रेस्ट गर्नेछौँ यहीँनिर। रोशन भाइ कति थप्ने? तातो भइसक्यो होला। अझै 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 अहिले भयो अरे।
यो त नखिच न हौ। भयो भयो।
अब एकछिनमा फेरि ल्याउनुपर्छ यो भाइलाई।
अमित बेस्रा खेलाडी हुनुहुन्छ मोरङको, तपाईँ के भन्न चाहनुहुन्छ आज फाइनलको? छुट्यो न, सबलाई सोध्दै जान्छु म। हाम्रो मोरङको एकमात्र हाम्रो मिडफिल्डर योगेन कार्की के भन्न चाहनुहुन्छ?
सुनसरी सुनसरी।
फाइनल छ आज।
जेसुकै गर्नु भन्न चाहन्छु।
ल, निशान राउत के भन्न चाहनुहुन्छ आज फाइनलको लागि?
हामी जित्नलाई सक्दो प्रयास गर्छौँ।
ल ल, धन्यवाद दादा। फाइनलको लागि के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्न, सबले बवाल खेल्नु होला आज त्यही।
ए ल, यहाँ हाम्रो दाइहरू खाना खानुहुँदैछ।
बसन्त रिजालहरू चाहिँ अहिले विराट ट्रस्टको अध्यक्षहरू दाइ।
हाम्रो कोच।
र खानपिन सकिसकेपछि हामी चाहिँ फेरि हाम्रो गन्तव्यतिर लाग्यौँ। र हामीलाई सबैभन्दा कठिन यात्रा चाहिँ हाम्रो यो ट्राभल बाटोले गर्दा एकदमै गाह्रो भइरहेको थियो, किनभने भर्खर मर्मत गर्दै गरेको बाटोमा हिँड्नु चाहिँ एकदमै गाह्रो हुने रहेछ। फाइनली हामी चाहिँ सुर्यनगर गोल्ड कपको खेल मैदान आइसकेको छौँ। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, सुर्यनगर गोल्ड कपको खेल मैदान वरिपरि घेराउ लगाएको छ र टिकट मूल्य चाहिँ रु 200 बनाएको छ आज फाइनलको दिन।
ल ल ल ल ल फर्स्ट
क्याप्टन जिल्ला प्रमुख सल्लाहकार होली एन्जल माध्यमिक विद्यालयका क्याप्टन गुरुदत्त पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक
ए
सञ्जाल ट्रस्टीका अध्यक्ष श्री पङ्कज शेर्चनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल ल रेडी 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 रेडी।
युकेश तामाङज्यू, त्यसै गरी टङ्क प्रसाद गुरुङज्यू, त्यसै गरी सनम भुजेलज्यू, सङ्गम ठकुरीज्यू, त्यसै गरी आकाश थपलियाज्यू, त्यसै गरी सन्दीप लिम्बूज्यू, नितेश लिम्बूज्यू, सञ्जय धिमालज्यू, त्यसै गरी
पुच्छे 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 के त पुच्छे लुकाएर लान्छु ल।
हाई स्कोर त आउँछ तर के
आउँदैन, त्यो अर्को थिएन गोल हानेन, त्यसकै दुई थियो।
आधी आधी आयो त 25-25।
सरोज बर्लामीज्यू, त्यसै गरी भोगेन्द्र कार्कीज्यू, निशान रावलज्यू, निशान श्रेष्ठज्यू, त्यसै गरी राकेश कार्कीज्यू।
ओए झोला सोला बोकेर कहाँ हिँडेको?
ल यस मञ्चमा उपस्थित भएर आफ्नो प्रमाणपत्र साथै मेडल ग्रहण गर्दै गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ राख न झोला।
त्यसै गरी
किन होइन विकास राउतज्यू
समाजसेवी श्री विष्णु हरि अधिकारीज्यूबाट हामीलाई सहयोग स्वरूप नगद 5555 रुपियाँ प्राप्त भएको थियो। उहाँलाई यस मञ्चमा उपस्थित भएर आफ्नो सम्मान पत्र ग्रहण गर्दै गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
हान्नै पर्यो। हारेको अवस्था। निकेश बाबु आमा छैन रे। Best goalkeeper, best goalkeeper, best defence गयो। खोल्दै खोल्दै तिरै तिर।
सूर्यनारायण नगर, सूर्यनगर पर्छ, सूर्यनगर गोल्ड कप।
के भयो भन्ने नभयो भन्ने।
मलाई नखिची जाने फोटो।
भ्लगर चाहिँ
सेपमा हो नि त यसरी फेरि।
ल ल ल
सेपमा।
ल भयो ब्रो, ल।
ए ल, धेरै टिका लाउनु
के नाम?
होइन, सन्दीप लिम्बू।
बधाई छ। के नाम? ओहो, ट्याक्कै हेर्दा नाम। ल ल ल।
खेल अवधिभरको उत्कृष्ट फरवार्ड हुन सफल हुनुभएको छ बाँसबारी क्लब काठमाडौँका सन्दीप लिम्बूज्यू। उहाँलाई यस मञ्चमा उपस्थित भएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
फरवर्डमा पाएको यो त हाई स्कोर होइन त,
9 सूर्यनगर गोल्ड कप 2081 को उत्कृष्ट फरवार्ड
छैन क्या स्कोर।
हाई स्कोर होइन साँच्ची।
सन्दीप लिम्बू।
लु ओइ ओइ यता हेर्नु न यता, ओ दाइ जाँदिनँ माथि त के छ?
त्यसै गरी खेल अवधिभरको
खोइ छोरे, खोइ छोरे, खोइ कहाँ गयो हाम्रो? खोइ भ्लगर हाम्रो सन्दीप
बाँसबारी क्लब काठमाडौँका सन्दीप लिम्बूज्यू खेल अवधिभरको उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ।
लिम्बू भ्लगर।
उहाँलाई यस मञ्चमा उपस्थित भएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सन्दीप दाइ, ओ सन्दीप दाइ यताबाट आउनु है,
अब भने खेल अवधिभरको उत्कृष्ट प्रशिक्षक अर्थात् कोच घोषणा गर्न गइरहेको छु।
यता हेर्नु यता।
खेल अवधिभरको
ए ल ठिक छ है। बेस्ट फरवर्ड हाम्रो सन्दीप दाइ, त्यही उभिनु, त्यही उभिनु।
खेल अवधिभरको उत्कृष्ट प्रशिक्षक हुन सफल हुनुभएको छ वीरगञ्ज युनाइटेड वीरगञ्ज पर्सा जिल्ला मधेस।
फेरि
उनीहरूले मलाई दिइसक्यो, अब छोडिदेऊ।
हिप हुर्रे।
ओइ खिच्दिनँ ल।
म दाइ, म सन्दीप, म सन्दीप दाईले आज लगभग 5000 पाउनु भएको छ।
अँधेरो देखिन्छ।
हामीलाई गाडीमा खाना खुवाउने।
त्यसै गरी अब भने म 9 सभापति माननीय विष्णुप्रेम पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै श्री नवयुवा क्लबका अध्यक्ष धनसिंह चितौरेज्यू हजुर कहाँ हुनुहुन्छ? कृपया यस मञ्चमा उपस्थित भएर पुरस्कार ग्रहण गर्ने कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री नवयुवा क्लबका अध्यक्ष धनसिंह चितौरेज्यू।
बत्ती बालिदिनुपर्छ, एकजनाले बत्ती बालिदिनुपर्छ अनि खिच्नुपर्छ क्या।
यहाँ सबैले लाइट हाल्छ एकैचोटि, अनि कसरी राम्रो आउँछ त?
बाबु छोड्नु त, बाबु छोड्नु के मान्छेको छाया पऱ्यो।
जाउँ जाउँ जाउँ।
एकछिन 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 एकछिन, यता आउनु, यता आउनु बाबु।
हामी जाउँ कि?
यो दाइले दिनुभयो त मलाई पैसा।
ल एउटा के लाग्यो दादा, कस्तो के लागिरहेछ भन्नु न प्लिज, भन्नु न, नहाँस्नु न। यो 5000 पनि म देखाइन्छु है।
यस्तो क्या
ल के कस्तो के लागिरहेछ दुई शब्द भन्दिनँ हौ, यहाँ तपाईँ पनि लजाएर हुन्छ।
ओभर स्याड भइरहेको छु कान्छा।
साइड चाहिँ के भएको 5000 पाएर?
5000 पाएर के गर्नु कान्छा?
अब भरे हामीलाई भरे गाडीमा हामीलाई खाना यही हो,
3,33,000 गयो नि त, 3,33,000 गयो नि त।
खाना यही हो हामीलाई भरे गाडीमा।
र हामीले चाहिँ 3,33,333मै चित्त बुझाउनु पर्यो। र आजको भिडियो यति नै। र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म बिदा लिन चाहन्छु। Bye bye, tata.